राष्ट्रिय गौरवका 24 आयोजना मध्ये 6वटा सडक आयोजना छन्। त्यसमा मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्ग तथा उत्तर दक्षिण लोकमार्ग अन्तर्गतका कालीगण्डकी र कर्णाली कोरिडोरको निर्माण चालु आर्थिक वर्षमा सक्नुपर्ने अवधि सरकारले तोकेको थियो। बाँकी कोशी कोरिडोरको निर्माण अवधि भने आर्थिक वर्ष 2083-84 सम्म र कालीगण्डकी करिडोर गैंडाकोट रामदी मालढुङ्गा खण्डको निर्माण 2080-81 सम्म तोकिएको छ। हेरौँ चालु आर्थिक वर्षमा सम्पन्न हुनुपर्ने सडक निर्माणको प्रगति विवरण कस्तो छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग निर्माण सुरु आर्थिक वर्ष 2064-65, अनुमानित लागत 84 अर्ब 33 करोड, भौतिक प्रगति 64.16%, वित्तीय प्रगति 69.79%। हुलाकी राजमार्ग निर्माण सुरु आर्थिक वर्ष 2066-67, अनुमानित लागत 65 अर्ब 20 करोड, भौतिक प्रगति 61.12%, वित्तीय प्रगति 52.18%। कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला खण्ड निर्माण सुरु आर्थिक वर्ष 2073-74, अनुमानित लागत 6 अर्ब 78 करोड, भौतिक प्रगति 82.15%, वित्तीय प्रगति 79.35%। कर्णाली कोरिडोर हिल्सा सिमकोट खण्ड निर्माण सुरु आर्थिक वर्ष 2069-70, अनुमानित लागत 4 अर्ब 10 करोड, भौतिक प्रगति 31.20%, वित्तीय प्रगति 31.46%। गत आर्थिक वर्षको अन्त्यमा सडक विभागले निकालेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षमा सक्ने लक्ष्यका कुनै पनि सडक आयोजना सम्पन्न हुने अवस्था नरहेको विभाग बताउँछ। हालको गतिमा जाँदा कम्तीमा पनि 4-5 वर्ष अरू समय लाग्ने आंकलन छ।
यस्तो छ, हाम्रा चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू कुनै पनि यो चालु आर्थिक वर्षमा सम्पन्न हुने अवस्था रहेन। मेनली बुँदागत भन्नुपर्दा चाहिँ रिसोर्सेस हो एउटा हाम्रो कन्सटेन्ट, फाइनेन्सियल रिसोर्सेस। अनि अर्को कन्सटेन्ट भनेको चाहिँ हाम्रो यो EIA IE जुन हामीले गर्छौँ त्यसको चाहिँ प्रक्रिया धेरै लामो भयो। तेस्रो भनेको चाहिँ रुख कटानको समयमै स्वीकृति नपाइने भन्ने हो। चालु आर्थिक वर्षमा सक्ने भनेर पहिला लक्ष्य निर्धारण भएकोमा पनि अहिले चाहिँ त्यो सम्पूर्ण नहुने अवस्था सिर्जना भएको छ।
राष्ट्रिय गौरवका सडक आयोजना भए पनि निर्माणका विभिन्न चरणमा आर्थिक तथा प्रशासनिक समस्या भोग्नु पर्दा निर्माणले गति लिन सकेको छैन। बजेटको अपर्याप्तता, प्राविधिक तथा स्रोत साधनको सीमितता र प्रक्रियागत जटिलतालाई मुख्य समस्या देखाइएको छ। कतिपय सडक खण्ड स्रोतको अभावमा सेनालाई जिम्मा लगाइएको छ। मुआब्जाको नाममा सर्वसाधारणले निकाल्ने बखेडा तथा राजमार्ग अन्तर्गत पर्ने जंगल खण्डमा रुख कटानको प्रक्रिया अर्को समस्याका रूपमा रहेका छन्। राष्ट्रिय गौरवका आयोजना नामाकरण गरिए पनि त्यसलाई कुनै पनि पक्षबाट विशेष योगदान हुन नसक्दा अवरोध सिर्जना हुने गरेको जानकारहरू बताउँछन्।
र राष्ट्रिय गौरव त नाम मात्रैको हो। त्यो राष्ट्रिय गौरवको आयोजना भनेर कुनै पनि पक्षले त्यसलाई गौरवको रूपमा कसैले महसुस गरेको हुँदैन। न त्यो जनताको लागि गौरवको महसुस हुन्छ, न त्यहाँका राजनीतिक दलको लागि हुन्छ, न कुनै अब सडक विभाग बाहेक अरू निकायले त्यसलाई गौरवमा लिन्छन्। एउटा भनौँ न घोषणा त गरिएको हुन्छ, तर त्यो आयोजनाले यो राष्ट्रिय गौरवको आयोजना हो, यसमा मैले चाहिँ यसको सम्पन्न गरेर मैले आफ्नो विशेष योगदान दिनुपर्छ, यसमा मैले चाहिँ धेरै अनावश्यक चाहिँ यसमा चाहिँ अवरोध गर्नुहुन्न भन्ने चाहिँ त्यो महसुस कुनै पनि पक्षलाई हुँदैन। जसले जहाँ सक्छ त्यहाँ अवरोध उसले सिर्जना गरिदिन्छ र अनि आयोजना ढिला हुन्छ।
राष्ट्रिय गौरवका आयोजना अन्तर्गतकै सडकको यो गति भइरहँदा अरू सडकको दुर्गति सहजै अनुमान गर्न सकिन्छ। अब एक वर्ष मात्र म्याद रहेको नागढुङ्गा सुरुङ मार्गको भौतिक प्रगति मात्र 39% छ। त्यस्तै 2 वर्ष समय रहेको मदन भण्डारी राजमार्ग 37 तथा नारायणघाट बुटवल सडक खण्डको 18% काम सकिएको छ। विभागको तथ्याङ्कमा कुल 51वटा सडक आयोजना मध्ये 22 योजनाको भौतिक प्रगति 50% भन्दा कम छ। यही गतिमा अगाडि बढे आयोजना निर्माणको गति सुस्त होइन ठप्प हुने देखिन्छ।
एक त विकास आयोजनाहरू समयमा निर्माण नहुने, बनेका पनि गुणस्तरहीन हुँदा जनताको कर र विदेशका ऋणबाट जुटाइएको रकम दुरुपयोग मात्र हुने दुर्गतिबाट देशले कहिले पाठ सिक्ने? माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलान र दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट।